हिमाल पहाड तराई जोड्छौ सबैलाई, समाचारमा छिटो छौँ, मनोरञ्जनमा अघि, हर बिहानी हर साँझ सँगै सँगै तपाईँ हामी। आहा रेडियो भेरी एफएम, आहा रेडियो भेरी एफएम, लै लै रेडियो भेरी एफएम।
रेडियो भेरी एफएम 98.6 हर्रेबाट 102.7 वीरेन्द्रनगर सुर्खेतबाट।
नमस्कार, कार्यक्रम क्विज मास्टरमा राजेन्द्र शाहीको तपाईलाई हार्दिक स्वागत छ। क्विज मास्टर विशुद्ध हाजिरी जवाफको कार्यक्रम हो। यो कार्यक्रम तपाई सुन्न सक्नुहुन्छ हरेक शनिबार ठिक यसै बेलादेखि करिब 1 बजेसम्म रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जको तरंग मार्फत भने तपाईले हामीलाई radiobheri.com.np मा लगन गरेर पनि सुन्नुहुन्छ। कार्यक्रममा तपाई पनि सहभागिता जनाउन सक्नुहुन्छ। त्यसको लागि अहिले 1 बजेसम्म तपाईले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 083 522 445 र 083 523 445 मा फोन गर्नुपर्ने हुन्छ। कार्यक्रम अन्तर्गत हामी तपाईलाई 3 चरणमा 6वटा प्रश्न सोध्नेछौं, जसका लागि तपाईले पहिलो चरणमा 1 देखि 30, दोस्रो चरणमा 1 देखि 20 र तेस्रो चरणमा 1 देखि 10 नम्बरसम्मका प्रश्न छान्न सक्नुहुन्छ। पहिलो चरणमा सोधिने 3वटै प्रश्नको सही जवाफ दिनुभयो भने तपाई पहिलो चरणको पुरस्कारको दावेदार बन्दै दोस्रो चरणमा पुग्नुहुनेछ। त्यसैगरी दोस्रो चरणमा सोधिने दुईवटा प्रश्नको सही जवाब दिनुभयो भने तपाई तेस्रो चरणमा पुग्नुहुनेछ। साथै पहिलो र दोस्रो चरणको पुरस्कारमा पनि तपाईको दावेदारी रहनेछ। तेस्रो चरणमा सोधिने एउटा मात्र प्रश्नको सही जवाब दिनुभयो भने तपाई बन्नुहुनेछ आजको क्विज मास्टर। दुई वा दुईभन्दा बढी सहभागीले कुनै निश्चित चरण पार गरेमा गोला प्रथाबाट कुनै एकजनालाई मात्र पुरस्कार उपलब्ध गराइनेछ। कार्यक्रमको नियम यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। कार्यक्रमका क्रममा कार्यक्रम प्रस्तोताले राखेका प्रश्न या जवाफलाई मात्र मान्यता दिइनेछ। कार्यक्रम अवधिमा यदि कुनै प्रश्न या जवाफबीच केही विवाद भए त्यसको निर्क्यौल गर्ने अधिकार स्वयं कार्यक्रम सञ्चालकलाई मात्र हुनेछ। प्रत्येक प्रश्नको जवाफ दिनका लागि 30 सेकेन्डको समय निर्धारण गरिएको छ। तोकिएको समय अवधिभित्र जवाफ दिन नसक्ने सहभागी स्वत कार्यक्रमबाट बाहिरनु पर्ने हुन्छ र समय सकिएपछि आएको जवाफ सही भए पनि त्यसलाई मान्यता भने दिइने छैन। यसैगरी फोन मार्फत कार्यक्रममा सहभागिता जनाउने मौका नपाएका साथीका लागि हामी कार्यक्रमको सुरुमा एउटा प्रश्न सोध्छौं र त्यो प्रश्नको जवाफ तपाईले एसएमएस मार्फत दिनुपर्ने हुन्छ। एसएमएस पठाउने तरिकाबारे प्रश्नसँगै जानकारी गराइनेछ। एसएमएस प्रश्नमा सही उत्तर दिने मध्ये एकजनालाई पुरस्कारको व्यवस्था गरिएको छ। कार्यक्रम क्विज मास्टरमा सहभागिताका लागि हाम्रो स्टेशनको फोन नम्बर 083 522 445 या 083 523 445 खुल्ला भइसकेको छ। कृपया हाजिरी जवाफमा दखल र दक्षता भएका साथीले मात्र सहभागिताको लागि प्रयास गरिदिनुहोला। कार्यक्रममा विजेता साथीको लागि पुरस्कारको व्यवस्था गरिएको छ। पहिलो चरण पार गर्ने साथीले सौगात पुस्तक पसल क्याम्पस रोड सुर्खेतको तर्फबाट आकर्षक पुरस्कार पाउन सक्नुहुन्छ। यस्तै दोस्रो चरणको विजेता साथीले A1 books and स्टेशनरीको तर्फबाट आकर्षक पुरस्कार पाउन सक्नुहुन्छ, जहाँ तपाईले स्टेशनरी सम्बन्धी सम्पूर्ण किताबहरू, सम्पूर्ण सामानहरू र लोकसेवा आयोगका किताबहरू पनि तपाईले पाउन सक्नुहुन्छ। यस्तै आजको विजेता साथीले पाउनुहुनेछ Pushpanjali stationery and suppliers Khajura 8 campus road सुर्खेतको तर्फबाट आकर्षक पुरस्कार। पुष्पाञ्जली स्टेशनरीमा तपाईले लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत अन्य सम्पूर्ण स्टेशनरी सामानहरू सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। अब भने एसएमएस प्रश्नतिर लागौं। एसएमएसमा आजको लागि प्रश्न यस प्रकार रहेको छ, सुर्खेत नेपालगञ्ज सडक खण्डलाई के नामाकरण गरिएको छ? अप्सन ए महेन्द्र राजमार्ग, बी भीमदत्त मार्ग, सी रत्न राजमार्ग, डी पृथ्वी राजमार्ग। प्रश्न फेरि एकपटक, सुर्खेत नेपालगञ्ज सडक खण्डलाई के नामाकरण गरिएको छ? ए महेन्द्र राजमार्ग, बी भीमदत्त मार्ग, सी रत्न राजमार्ग, डी पृथ्वी राजमार्ग। यो प्रश्नको जवाब पठाउनका लागि सबैभन्दा पहिले मोबाइलको मेसेज बक्समा गई क्विज मास्टरको छोटो रूप QZ type गरी खाली ठाउँ छोडेपछि आफूलाई ठिक लागेको मध्ये कुनै एउटा विकल्प ए, बी, सी वा डी टाइप गरी 32345 मा पठाउनुहोस्। सही जवाब पठाउने मध्ये एकजनालाई कम्प्युटरबाट छनौट गरी विजेता घोषणा गरिनेछ। सही जवाब पठाउने मध्ये एकजनालाई 100 रुपैयाँ बराबरको रिचार्ज कार्डको व्यवस्था गरिएको छ। रिचार्जको व्यवस्था गरेको छ अञ्जना खाद्य एन्ड किराना पसल गुठु सुर्खेतले, जहाँ खुद्रा तथा किराना सामानहरू पाउनुको साथै होम डेलिभरीको व्यवस्था रहेको छ भने त्यहाँ रिचार्ज कार्ड पनि पाउन सक्नुहुन्छ। अब भने हामी टेलिफोन लाइनतिर लाग्छौँ। टेलिफोनमा कोही सहभागी साथी आइसक्नु भएको छ, घन्टी बजिसक्यो। नमस्कार
नमस्ते दाइ।
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, गाग्रेतालबाट भावना रेग्मी।
भावनाजी, आराम हुनुहुन्छ?
हजुर,
के छ गाग्रेतालतिरको नयाँ नौलो सुनाउनुहोस्, वीरेन्द्रनगरतिरको।
गाग्रेतालतिरको सब ठिक छ। अब तपाईँको एफएमतिरको सुनाउनु।
हाम्रो पनि एकदमै ठिकै छ है। अनि खानपिन भइसक्यो?
खानपिन भइसक्यो।
हजुर। अनि आज क्विज मास्टरमा सहभागिता जनाउनु भएको छ, कतिको सुन्ने गर्नुहुन्छ?
सुनिन्छ लगभग टाइम मिलेसम्म।
ए सुन्नुहुन्छ, कस्तो लाग्छ?
राम्रो लाग्छ।
हजुर, ल अब त्यसो भए हामी सिधै कार्यक्रमतिर लाग्छौँ है त। पहिलो चरणमा 1 देखि 30 नम्बरसम्म प्रश्न छन्। भन्नुहोस्, पहिलो प्रश्न तपाईँलाई कति नम्बरको राखौँ?
5 नम्बर।
कति नम्बर भन्नुभयो?
5।
5 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ। कर्णाली नदीमाथि रहेको वान पिल्लर ब्रिज कुन देशको सहयोगमा निर्माण भएको हो? तपाईँको समय सुरु हुन्छ है त। कर्णाली नदीमाथि बनाइएको वान पिल्लर ब्रिजका नामले चिनिने पुल चाहिँ कुन देशको सहयोगमा निर्माण भएको हो?
जर्मनी।
जर्मनी।
हजुर।
के गरौँ, जर्मनीलाई नै लक गरौँ?
किन?
जर्मनीलाई लक गरौँ या अझै सोच्नुहुन्छ?
जर्मनी नै लक गर्ने।
जर्मनीलाई लक गरौँ होइन? ल हेर्छौँ है त तपाईँको जवाफ सही छ या गलत छ। भावना रेग्मी आउनुभयो गाग्रेताल सुर्खेतबाट, हामीलाई सम्झिनुभयो र उहाँलाई हामीले सोधेका थियौँ कर्णाली नदीमाथि रहेको वान पिल्लर ब्रिज कुन देशको सहयोगमा निर्माण भएको हो? उहाँले जर्मनी भन्नुभयो, तर यसको सही जवाफ जापान हो। जापानको सहयोगमा निर्माण भएको हो। अब हामी दोस्रो सहभागी साथीलाई स्वागत गर्छौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार हजुर,
नमस्कार दादा,
कहाँबाट को बोल्नुभयो?
रेङ्गादेखि प्रेम विक।
प्रेमजी, आराम हुनुहुन्छ?
हजुर एकदमै। अनि तपाईँ भन्नुहोस्। अनि प्लस भेरी एफएम
हाम्रो एकदम ठिक छ। भेरीगङ्गा कति नम्बरबाट?
6।
6 भनेपछि रामघाट होइन?
के छ दादा?
हजुर, ए अहिले छिन्छु होइन?
के छ?
हजुर, कहाँ भन्नुभयो?
होइन दादा, के छ? के छ?
ए हजुर हजुर। अनि खानपिन भयो तपाईँको?
भयो दादा।
हजुर। अनि के गरिरहनु भएको छ? दिनहरू कसरी व्यतीत गरिरहनु भएको छ?
अध्ययन।
अध्ययन भइरहेछ है?
हजुर दादा।
हजुर। अब हामीले चाहिँ महत्त्वपूर्ण चाडपर्वहरू यो वर्षका विदा गरिसकेका छौँ। भर्खरै मात्र छठलाई पनि विदाई गरियो होइन?
हजुर दादा, छठ तिहार दसैँ सबै
हजुर। समग्रमा चाडबाडहरू रमाइलै भयो होलान्।
भयो दादा, रमाइलो।
हजुर, ल खुसी लाग्यो। देउसी भैलो खेल्नु भयो कि भएन यो पटक?
यो पटक दादा खेल्दैन, तपाईँ कसैले खेलेन।
ए ल ठिक छ। अब कति नम्बरको प्रश्न राखौँ तपाईँलाई?
2।
2 नम्बरको प्रश्न यस प्रकार रहेको छ। दोषी चस्मा नामक साहित्यिक कृति कुन साहित्यकारको साहित्यिक कृति हो?
बिपी कोइराला।
बीपी कोइराला।
हजुर।
के गरौँ, यसलाई नै लग गरौँ?
हजुर।
ल हेर्छौँ है त तपाईँको जवाब सही छ या गलत छ। एकदमै सही जवाब दिनुभयो पहिलो प्रश्नको, बधाईसँगै धन्यवाद दिँदै अर्को प्रश्न भन्नुहोस्, कति नम्बरको राखौँ?
7।
7 नम्बरको।
हजुर।
7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मानिसको शरीरमा पानीको मात्रा कति प्रतिशत हुन्छ? मानिसको शरीरमा पानीको मात्रा 66।
66। 66। हजुर, 66, 6 6 66।
के
हजुर दादा, ल गर्नु।
ल गरिदिउँ होइन?
हजुर, ढुक्कै हो।
ल हेर्छौँ है त।
ल।
अब भन्नुहोस् अन्तिम प्रश्न कति नम्बरको राखौँ?
10।
10 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालले पहिलो पटक ओलम्पिक खेलमा कहिले सहभागिता जनाएको थियो? तपाईँको समय सुरु भयो। ओलम्पिक खेल है त।
नेपालले दादा 1964।
हजुर, विक्रम सम्वत 1964 या सन् 1964? प्रेमजी
हजुर, सनै बिग्नसम्म त्यति ठ्याक्कै थाहा भएन।
कन्फर्म गरौँ है त, समय थोरै छ प्रेमजी।
सनलाई नै लक गर्नु।
सनलाई लग गरौँ, के गरौँ? ढुकचुक हुनुहुन्छ या ढुक्क? सनैलाई लग गरौँ है त। अब समय सकिएको छ तपाईँको। सन् 1964 भन्नुभयो। हेर्छौँ तपाईँको जवाब सही छ या गलत छ। एकदमै बधाई छ, पहिलो चरण पार गर्नुभयो। कन्फ्युज हुनुभएको थियो होइन, सन् भन्ने या विक्रम सम्वत भन्ने है।
हजुर त्यही। हजुर, अलिक भारी देश हेरेर सन भने।
ल कहिलेकाहीँ चाहिँ त्यहाँनिर टेक्निक लगायो भने पनि सही ठाउँमा जान्छ होइन।
हजुर दादा।
ल ठिक छ, अब भन्नुहोस् अर्को चरणमा तपाईँलाई पहिलो प्रश्न कति नम्बर राखौँ?
7 नम्बरको।
7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्?
वीर शमशेर।
वीर शमशेर।
हजुर दादा।
के गरौँ, यसलाई लग गरौँ?
लक गर्नु ढुक्कै हो।
ढुक्कै हो।
हजुर।
लौ त त्यसो भए हेर्छौँ है त। सही जवाब दिनुभयो दोस्रो चरणको पहिलो प्रश्नको। अब भन्नुहोस् दोस्रो चरणको दोस्रो प्रश्न अर्थात् अन्तिम प्रश्न तपाईँलाई कति नम्बरको राखौँ?
दोस्रो नम्बरको।
दोस्रो नम्बरको।
हजुर दादा, 2 नम्बरको।
ए 2 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो?
महाबलाध्यक्ष नि।
लिच्छवी कालमा प्रधान न्यायाधीशलाई
महाबलाध्यक्ष। महाबलाध्यक्ष।
महाबलाध्यक्ष।
हजुर।
के गरौँ, यसैलाई नै लग गरौँ?
लक गर्नु। हजुर।
ढुक्क हुनुहुन्छ या ढुकचुक हुनुहुन्छ?
प्रधान सेनापति। हजुर, ल दादा, प्रधान सेनापति हो नि?
प्रधान न्यायाधीश है त, प्रधान सेनापति होइन।
प्रधान न्यायाधीश
हजुर हजुर,
महासर्व सर्व दण्डनायक।
महासर्वदण्डनायक।
हजुर।
के गरौँ, यसैमा ढुक्क हुनुहुन्छ कि अझै सोच्ने?
ढुक्कै हो।
ढुक्कै।
सर्व।
हेर्छौँ है त तपाईँको जवाफ। सही जवाब दिनुभयो होइन?
हजुर दादा।
झन्डै चाहिँ महाबलाध्यक्ष भनेको भए त गलत हुँदो रहेछ होइन?
हजुर, मैले प्रधान सेनापति सुने, त्यस्तै सुनेको।
प्रश्न प्रधान सेनापति सुन्नुभयो तपाईँले, महासर्वदण्ड नायक भन्ने गरिन्थ्यो लिच्छवी कालमा प्रधान न्यायाधीशलाई। दोस्रो चरण पनि तपाईँले सहजै रूपमा पार गर्नुभएको छ, हामी बधाई दिँदै अन्तिम चरणको अब एउटा मात्र प्रश्न भन्नुहोस्, तपाईँलाई कति नम्बर राखौँ?
हजुर, अप्सन सहित हुन्छ नि?
अप्सन हुँदैन यसमा।
लग के भन्छ, 1 नम्बरको।
एक
हजुर।
नम्बरको प्रश्न यस प्रकार रहेको छ, स्वयम्भूनाथको उत्पत्ति केबाट भएको मानिन्छ?
फुलबाट, कमलको फुलबाट।
हजुर, कमलको फुलबाट।
हजुर दादा।
के गरौँ, यसैलाई लग गरौँ?
ल ढुक्कै हो।
ढुक्कै हो कि त ढुकसुक?
हजुर। होइन दादा, कमलकै फुलबाट सुने।
ल है त, हामी हेर्छौँ तपाईँको जवाब सही छ या गलत छ। धेरै धेरै बधाई छ है त प्रेमजी, तपाईँले सहजै रूपमा सबै प्रश्नको सही जवाब दिनुभयो। कार्यक्रम सुन्दै रहनुहोला है त।
हजुर। ल ल।
हस् ल, बाई। प्रेम विक आउनुभयो भेरीगङ्गा छ सुर्खेतबाट, हामीलाई सम्झिनुभयो। उहाँले तीनवटै चरण सहजै पुरा गरेर जानुभएको छ, हामी बधाई दिन चाहन्छौँ। अवश्य पनि अरू साथीले चाहिँ अब तीनवटै चरण पुरा गर्न सक्नु भएन भने उहाँ नै आजको क्विज मास्टर बन्नुहुनेछ। तर अन्य साथीले सबै प्रश्नको सही जवाब दिएको खण्डमा दुईजना साथी बीचमा गोला प्रथा हुनेछ। यसै बीचमा अब भने हामी तेस्रो सहभागी साथीलाई स्वागत गर्छौँ। नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म
के भन्नुभयो शुभ नाम? तपाईँको आवाज सुन्न अलि गाह्रो पर्यो है, फोन कटेर आइरहेको छ। हजुर,
सबिना अर्याल।
ए सबिना अर्याल।
हजुर।
के छ सबिनाजी, आरामै हुनुहुन्छ?
हजुर।
हजुर, गाग्रेतालबाट है?
हजुर।
हजुर, अनि के भइरहेछ अरू, खानपिन भइसक्यो? कति क्लासमा पढ्दै हुनुहुन्छ सबिनाजी?
म 7 कक्षामा दाइ।
ए 7 कक्षा। कुन स्कुलमा हो?
शुभलक्ष्मी एकाडेमी।
ए शुभलक्ष्मी एकाडेमीमा पढ्दै हुनुहुन्छ। जे होस् पढाइ लेखाइ राम्रो छ होइन त?
हजुर।
ल, राम्रोसँग पढ्नुहोला। हामी तपाईँको सफलताको शुभकामना दिन्छौँ है त। सधैँ सफल हुनुहोस् अध्ययनमा है।
हजुर।
हजुर, ल अब भन्नुहोस् तपाईँलाई कति नम्बरको प्रश्न राखौँ?
10।
10 नम्बर।
हजुर।
10 नम्बरको प्रश्न गइसक्यो।
11।
12 नम्बरको प्रश्न तपाईँको लागि छ है त। ल ध्यान दिएर सुन्नुहोला, यो खेलकुदसँग सम्बन्धित प्रश्न हो है त।
11।
सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कुन देशमा आयोजना हुँदैछ? तपाईँको समय सुरु भयो।
रुस।
रुसमा।
हजुर।
के गरौँ, रुसैलाई लग गरौँ?
हुन्छ।
सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता है त,
हजुर।
रुसलाई नै लग गरौँ होइन त?
ब्राजिल।
ब्राजिल।
हजुर।
ओहो, जवाब परिवर्तन भयो। अब के गर्ने होला, रुसलाई फाइनल गरौँ या ब्राजिल?
रुसैलाई लक गरिदिनु।
रुसैलाई लग गरौँ। ल हेर्छौँ तपाईँको रुस जवाब सही छ या गलत छ। सरी, सही जवाफ आउन सकेन। वीरेन्द्रनगर गाग्रीताल सुर्खेतबाट सबिना अर्यालले हामीलाई फोन गर्नुभयो क्विज मास्टरमा। सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद कुन देशमा आयोजना हुँदैछ भनेर हामीले सोधेका थियौँ। यसको सही जवाफ हो चीनको बेजिङमा हुँदैछ सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता। अब भने हामी टेलिफोन लाइनतिर लाग्छौँ। टेलिफोनमा कोही सहभागी साथी आइसक्नुभयो। नमस्कार हजुर। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? आवाज चाहिँ सानो आयो है, आवाज सुन्नलाई गाह्रो पर्यो। सुरेशजी के भएको छ? ओहो, सरी भन्नुपर्छ, फेरि प्रयास गर्नुहोला साथी। हामीले तपाईँको आवाज सुन्न सकेनौँ, कहिलेकाहीँ यो टेलिफोनमा समस्या आउने गर्दछ। फेरि अर्को साथी हुनुहुन्छ टेलिफोनमा। नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो?
म प्रकाश विसी हो, सुर्खेतकै हो, हाल अहिले त काठमाडौँतिर छु।
प्रकाश बिसी काठमाडौँबाट।
हजुर,
सुर्खेत कुन ठाउँ पर्यो घर?
म सुर्खेत उता गुरुबागोट नगरपालिका 11तिर हो।
बराहताल कहाँ गाउँपालिका भन्नुभयो?
गुरुबागोट नगरपालिका।
ए, गुरुबाकोट नगरपालिका।
हजुर।
हजुर, अनि काठमाडौँतिर के छ अहिले? काठमाडौँमै हुनुहुन्छ होइन त?
हजुर हजुर।
हजुर, अनि कतातिर छ काठमाडौँ? चिसो कतिको बढ्यो?
चिसो सुर्खेततिर भन्दा अलि धेरै नै छ, बेसी धेरै छ।
धेरै छ होइन?
हजुर।
हजुर, अहिले काठमाडौँ कुन ठाउँमा हुनुहुन्छ?
म यतै मित्रनगरतिर छु।
मित्रनगरतिर हुनुहुन्छ होइन?
हजुर।
अध्ययनको सिलसिला हो या घुमघाम काठमाडौँ?
नै होइन, म वैदेशिक रोजगारको सिलसिलामा हो।
ए, वैदेशिक रोजगारको सिलसिलामा। कहाँ जाँदै हुनुहुन्छ, कुन देश?
म यता संयुक्त अरब इमिरेटतिर हो।
ए, युएईतिर होइन?
हजुर।
हजुर, ल कहिले हो फ्लाइट? योचोटि नै हो?
हजुर, मेरो अब 3 दिनपछि छ।
3 दिनपछि हो। ल, तपाईँको वैदेशिक यात्रा एकदमै सफल बनोस् है त, हामी यही शुभकामना दिन चाहन्छौँ तपाईँलाई।
हजुर, thank you, धन्यवाद।
हजुर, welcome. अब प्रकाशजी, अब तपाईँको लागि हामी प्रश्न राख्छौँ क्विज मास्टरमा। हाजिरी जवाफमूलक कार्यक्रम हो विशुद्ध रूपमा। कति नम्बरको प्रश्न राखौँ भन्नुहोस्?
हजुर, मलाई 1 नम्बरको।
1 नम्बरको प्रश्न यस प्रकार रहेको छ तपाईँको लागि। यो समसामयिक प्रश्न हो। पहिलो चरणमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन कहिले हुँदैछ? पुरा मिति भन्नुहोला। तपाईँको समय सुरु भयो है त।
हजुर, 2000 विक्रम सम्वत 2074 मङ्सिर 10 गते।
विक्रमसम्म 2074 मङ्सिर 10 गते।
हजुर, पहिलो चरणको भन्नुभयो।
हजुर, पहिलो चरणको।
हजुर।
यसैलाई ल गरौँ।
हजुर।
ल हेर्छौँ तपाईँको जवाफ। सही जवाब दिनुभयो। अब भन्नुहोस् अर्को प्रश्न कति नम्बरको?
3 नम्बरको।
3 नम्बरको प्रश्न यस प्रकार रहेको छ। हलोको आकारमा रहेको नेपालको जिल्ला कुन हो? हलोको आकारमा रहेको नेपालको जिल्ला कुन हो?
हजुर, हलोको आकारमा डोल्पा।
डोल्पा।
हजुर,
के गरौँ, डोल्पालाई लग गरौँ?
कन्फ्युज भयो सर यो अलिकति।
लौ न, समय त बाँकी नै छ, अझै सोच्ने समय छ। कि डोल्पैलाई लग गरौँ?
हजुर, त्यसैलाई लक गरिदिनु, घटाएर हान।
ल हुन्छ है त। ल हेरौँ के हुन्छ तपाईँको जवाफ।
सही जवाफ आउन सकेन। सुर्खेत गुर्बाकोटको साथी यति बेला काठमाडौँबाट सम्झिनुभयो प्रकाश विशीले। उहाँलाई हामीले सोधेका थियौँ हलोको आकारमा रहेको नेपालको जिल्ला कुन हो भनेर। यसको सही जवाफ हो रामेछाप। रामेछाप जिल्ला हलोको आकारमा रहेको जिल्ला हो। अब भने हामी एकैछिन ब्रेकमा जान्छौँ। तपाईँ भने रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जको तरङ्गमा तरङ्गित भइरहेको हाजिरी जवाफमूलक कार्यक्रम हो क्विज मास्टर। क्विज मास्टरको साथमै रहनुहोला, यही आग्रह यही अनुरोध गर्दै अहिलेलाई पनि लाग्छौँ हामी यो सर्टकट ब्रेकतर्फ।
रेडियो भेरी एफएम।
तपाईँ अहिले सुनिरहनु भएको छ क्विज मास्टर रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज सँगसँगै radiobheri.com.np हामी 083 522 445 अनि 083 523 445 को लाइनबाट तपाईँसँगै कुराकानी गरिरहेका छौँ अनि रमाइलोसँग क्विज पनि खेलिरहेका छौँ। चारजना साथीसँग आज कुराकानी भइसकेको छ। एकजना साथीले सबै प्रश्नको सही जवाब दिइसक्नुभयो। अब फेरि पनि हामी कुराकानीलाई नै निरन्तरता दिँदैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार हजुर,
हेलो दाइ नमस्ते।
कहाँबाट को बोल्नुभयो?
निरज थापा क्याम्पस रोडदेखि।
निरग थापा।
हजुर हजुर,
कुन ठाउँबाट?
क्याम्पस रोडदेखि।
Campus road. निरगजी आरामै हुनुहुन्छ?
एकदम ठिक छ दाइ, हजुरको भन्दा।
हाम्रो एकदम ठिक छ। निरगजीको घरै क्याम्पस रोडतिर हो?
घर चाहिँ दैलेख
ए दैलेख कुन ठाउँ पर्यो?
रावतकोट।
ए रावतकोट, भैरवी गाउँपालिका होइन?
हजुर हजुर हजुर।
हजुर। के छ सुर्खेतमा के को सिलसिलामा?
त्यस्तै पढाइ लेखाइ भन्नुपर्छ। अहिले 12मा
अहिले 12 क्लास पढ्दै हुनुहुन्छ। ल, पढाइ लेखाइमा सफलता मिल्दै जाओस् है त। हामी यही शुभेच्छा यही शुभकामना व्यक्त गर्दै कति नम्बरको प्रश्न राखौँ निरगजीको लागि?
6 नम्बरको छ।
6 नम्बरको प्रश्न यस प्रकार छ तपाईँको लागि, कृपया ध्यान दिएर सुन्नुहोला। पहिले मोरु लेखिने नेपाली मुद्रालाई कहिलेदेखि नेरू लेख्न थालियो, यसको पुरा मिति भनिदिनुहोला। पहिले मोरु लेखिने नेपाली मुद्रालाई कहिलेदेखि नेरू लेख्न थालिएको हो?
विक्रम सम्वत 2016 चैत 7बाट।
विक्रम सम्वत 2016
चैत 7बाट।
चैत 7बाट।
हजुर।
के गरौँ, यसैलाई लक गरौँ
लक गर्नु,
कि त अझै सोच्नुहुन्छ?
लक गरिदिनु।
ल हेर्छौँ है त तपाईँको जवाफ सही छ या गलत छ। सही जवाफ आउन सकेन। निरग थापा क्याम्पस रोड सुर्खेतबाट दैलेख रावतकोटको साथी हुनुहुन्थ्यो। उहाँलाई हामीले पहिले मोरु लेखिने नेपाली मुद्रालाई कहिलेदेखि नेरू लेख्न थालियो भनेर सोध्यौँ। यसको सही जवाफ हो विक्रम सम्वत 2016 साल साउन 14 गते। उहाँले चैत 7 भन्नुभएको थियो। यसै बीचमा अर्को साथी टेलिफोन लाइनमा हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार। दैलेखबाट कमल शाही,
कमलजी, दैलेख कुन ठाउँबाट?
चामुण्डा बिन्दसनीबाट नगरपालिका।
अहिले चामुण्डा बिन्दासैनीतिरै हुनुहुन्छ?
हजुर हजुर,
के छ चामुण्डातिरको?
ठिकै छ।
अनि घाम लागिरहेको छ होइन?
हजुर हजुर,
अनि सुन्तला पाक्न सुरु भयो कि भएन दैलेखतिर? के छ, सुरु हुँदैछ हो?
सुरु हुँदैछ। हजुर हजुर,
ए पाकिसक्या त छैन?
छैन छैन, पाइसक्यो
ए अझै खाने बेला भएको छैन हो?
भएको छैन, अब हुन्छ।
ए ल न, सुन्तला खाना चाहिँ अब दैलेखतिर आउनुपर्छ होइन एकचोटि?
हुन्छ हुन्छ, आउनु होला नि।
ल सकेसम्म यतातिर पनि यसो आइहाल्छ होइन, पठाउँदै पनि गर्नुहोला।
हजुर,
ल कमलजी, खुसी लाग्यो हामीलाई दैलेखबाट सम्झिनुभयो। तपाईँको लागि हामी एउटा प्रश्न राख्छौँ। पहिलो प्रश्न कति नम्बरको राखौँ?
13 नम्बर,
13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा संविधान दिवस कहिले मनाइन्छ?
असोज 3।
यसैलाई लग गरौँ।
हजुर,
ल हेर्छौँ है त तपाईँको जवाफ। सही जवाब दिनुभएको छ। अब भन्नुहोस् दोस्रो प्रश्न कति नम्बरको राखौँ?
18।
18 नम्बर। 18 नम्बरको प्रश्न तपाईँको लागि यस प्रकार छ, नेपालमा सबैभन्दा धेरै प्रयोग भएको खनिज पदार्थ कुन हो? समय पनि सुरु भयो।
खनिज पदार्थ है,
हजुर,
कोइला।
कोइला।
हजुर,
के गरौँ, यसैलाई लग गरौँ?
फलामलाई लगाउनु।
फलाम या कोइला, के गरौँ?
फलाम।
फलाम है। हेर्छौँ ल तपाईँको फलाम जवाब सही छ या गलत छ? हजुर, यति बेला हुनुहुन्थ्यो कमल शाही, चामुण्डा बिन्द्रासैनी दैलेखबाट सम्झिनुभयो। नेपालमा सबैभन्दा धेरै प्रयोग भएको खनिज पदार्थ चुनढुङ्गा हो। उहाँले चाहिँ फलाम भन्नुभएको थियो। यसै बीचमा हामी अर्को साथीलाई स्वागत गर्ने तर्खरमा छौँ। टेलिफोन लाइनमा आइसक्नु भएको छ आजको सातौं सहभागी साथी। नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो दाइ नमस्कार। म सल्यानदेखि रन बहादुर बुढाथोकी।
रणबहादुर बुढाथोकी।
हजुर,
सल्यान कुन ठाउँबाट रणजी?
ढोडचौर गाउँपालिका 1बाट।
ढोडचौड गाउँपालिकाबाट हो।
हजुर,
हजुर, के छ ढोडचौडतिरको सल्यान सुनाउनुहोस्।
एकदम रमाइलो छ भन्नुपर्छ हेर्दा अहिले।
एकदम रमाइलो छ। लौ न, सल्यानतिर एकादशीमा मेला लाग्छन् कि लाग्दैनन् त्यतातिर?
ए लाग्छ।
लाग्छ। कहाँको मेला लाग्छ?
ए मखलाको भन्ने।
ए, अनि पूर्णिमाको दिनमा पनि लाग्छ होला होइन?
लाग्छ।
ए, जानुहुन्छ होला।
गइन्छ भनौँ न।
अनि अरू सुन्तला पाक्यो त सल्यानतिर के छ नयाँ नौलो सुनाउनुहोस्।
सुन्तला पाक्ने तयारीमा छ अहिले चाहिँ, एकदम भेराइटी एकदम पाकिरहेको छ।
पाकिरहेछ हो?
हजुर,
अहिले राम्रो फलिरहेछ नि सुन्तला सल्यानतिर है?
एकदम राम्रो छ।
हजुर, ल खुसी लाग्यो हामीलाई सम्झिनु भयो ढोडचौरबाट। ल मेला हेर्न आइएछ भने ल सँगसँगै मेला हेर्न जाउँला है त।
ए ल हुन्छ, भइहाल्छ नि।
ल न, ल कति नम्बरको प्रश्न राखौँ तपाईँको लागि?
कति कति बाँकी होला?
तपाईँको लागि पहिलो चरणमा 1 देखि 30 नम्बरसम्मका प्रश्न हुन्छन्। 1, 2, 3, 5, 6, 7, 10, 12, 13 गइसक्यो। त्यसबाहेक अरू थुप्रै क्वेसनहरू बाँकी छन्।
ल 18 दिन, 18।
हजुर,
18 न।
18 18 त भर्खरै गयो।
हजुर, 19।
19 नम्बरको प्रश्न तपाईँको लागि बाँकी नै छ, कृपया ध्यान दिएर सुन्नुहोला। विक्रमसम्म 2068 सालको जनगणना अनुसार नेपालमा कति प्रकारका भाषाहरू बोलिन्छन्? तपाईँको समय सुरु भयो।
123।
123।
हजुर,
के गरौँ, यसलाई नै फाइनल गरौँ?
123 नै होला।
ल हुन्छ, हेर्छौँ है त तपाईँको जवाफ। सही जवाब दिनुभएको छ रणजी। अब भन्नुहोस् तपाईँको लागि दोस्रो प्रश्न कति नम्बरको राखौँ?
कति कति बाँकी छ?
अरू थुप्रै बाँकी छन्। अब
ल दिन त 8 वर्ग।
8 नम्बरको, 8 नम्बरको प्रश्न हामी हेर्छौँ तपाईँको लागि यस प्रकार रहेको छ। नेपाली भाषाका महाकवि भनेर कसलाई चिन्ने गरिन्छ?
लक्ष्मी प्रसाद देवकोटा।
लक्ष्मीप्रसाद देवकोटा।
हजुर,
के गरौँ, यसैलाई नै फाइनल गरौँ?
नेपाल भन्नु कि नेपाली भन्नु हो?
यसलाई एकचोटि म प्रश्न फेरि सोध्छु है त।
हुन्छ।
नेपाली भनेको नेवारी, नेपाल भाषा अथवा नेवारी भाषाका महाकवि भनेर चाहिँ कसलाई चिनिन्छ है त?
सिद्धिदास उपाध्याय।
सिद्धिदास
अमात्य भन्छु कि
सिद्धिदास अमात्य भन्ने भयो।
अमात्य। हजुर,
के गरौँ, यसलाई लग गरौँ?
यसले भन्नु।
ए ल हेर्छौँ तपाईँको जवाफ है त, सही छ या गलत छ। सही जवाब दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्दै अब भने अन्तिम प्रश्न पहिलो चरणको कति नम्बरको राखौँ तपाईँलाई?
5 नम्बर छ।
5 नम्बर गइसक्यो।
ल 7 नम्बर।
हजुर,
7 नम्बर।
7 नम्बर, अब 4 बाँकी छ, 9 बाँकी छ, 14, 15 बाँकी छ होइन? त्यसभन्दा 17 बाँकी छ, 16 बाँकी छ, अरू थुप्रै बाँकी छन्, 18, 19 पनि गइसक्यो।
15।
15 नम्बर, 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ।
हजुर,
गौतम बुद्धको छोराको नाम के थियो? गौतम बुद्धको छोराको नाम के थियो? तपाईँको समय सुरु।
राहुल।
राहुल।
हजुर,
के गरौँ, राहुललाई ल गरौँ?
असले ल गर्नु न।
ल हेर्छौँ है त तपाईँको जवाब सही छ या गलत छ। एकदमै धेरै धेरै बधाई छ, पहिलो चरण तपाईँले पनि पुरा गर्नुभयो। अब भन्नुहोस् दोस्रो चरणको पहिलो प्रश्न तपाईँको लागि कति नम्बरको राखौँ?
9 नम्बर छ।
9 नम्बर।
हजुर,
9 नम्बर तपाईँको लागि बाँकी नै छ।
ल दिनुहोस् त।
9 नम्बरको प्रश्न कृपया यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला है त।
हुन्छ।
यो प्रश्न चाहिँ 9औं ब्रिक्स सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 9औं ब्रिक्स सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? तपाईँको समय सुरु भयो।
यो चिनमा।
चीनमा सम्पन्न भयो। कहिले सम्पन्न भयो?
2017 पुरै भन्नुपर्ने?
हजुर, पुरै भन्नु पर्दैन,
2017 भन्नुहोस् न।
2017 भन्नुहुन्छ हो?
हजुर।
के गरौँ, यसलाई नै लग गर्दा हुन्छ?
खै गेस गरेको।
के गरौँ, चीनमा सन् 2017 यसलाई नै फाइनल गरौँ?
हजुर, गर्नुहोस्।
ल हेर्छौँ है त तपाईँको जवाफ। एकदमै सही जवाब दिनुभएको छ। अब भन्नुहोस्, तपाईँको लागि दोस्रो चरणको अन्तिम प्रश्न कति नम्बरको राखौँ?
2 नम्बर बाँकी छ।
2 नम्बर गइसक्यो।
5 नम्बर।
कति नम्बर भन्नुभयो?
5 नम्बर।
5 नम्बर।
हजुर।
5 नम्बरको प्रश्न तपाईँको लागि बाँकी नै छ।
ए ल।
5 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। रोमनमा एक्स भनेको 10 होइन, सी भनेको 100 हो भने 500लाई रोमनमा कुन अक्षरले जनाइन्छ?
हजुर।
तपाईँको समय सुरु भयो।
500लाई, 500लाई यामले।
हजुर, 500लाई एमले।
हजुर।
रोमनमा एक्स भनेको 10, सी भनेको 100 हो भने 500लाई चाहिँ कुन अक्षरले जनाइन्छ?
500लाई
हजुर, 500।
याम कि यल भइरहेछ,
के गरौँ, यामैलाई लग गरौँ,
याम भन्नु त।
एम भनौँ होइन?
हजुर।
ल हेर्छौँ तपाईँको जवाब सही छ या गलत छ। सही जवाफ आउन सकेन। यति बेला हुनुहुन्थ्यो रणबहादुर बुढाथोकी, ढोडचौड सल्यानबाट हामीलाई सम्झिनुभयो। रोमनमा चाहिँ 500लाई डीले जनाउँछ। अब भने हामी छुट्टिनुपर्ने बेला भइसकेको छ, समयले नेटो काटिसक्यो। आज हामीलाई फोन गर्नुभयो 7 जना साथीले, जसमध्ये आजको विजेता हुनुभएको छ प्रेम विक, भेरीगंगा 6 सुर्खेतबाट फोन गर्नुभएको थियो। प्रेमजी, तपाईँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। पुरस्कारको लागि आफ्नो परिचय पत्रसहित अबको एक हप्ताभित्रमा रेडियो भेरीको कार्यालयमा सम्पर्क राख्नुहोला। यही आग्रह, यही अनुरोध पनि हामी गर्न चाहन्छौँ। आगामी दिनमा पनि यसरी नै तपाईँ क्विज मास्टरमा सहभागी भएर विजेता बन्दै गर्नुहोला, यही कामना पनि गर्न चाहन्छौँ। आज अब पनि हामी एसएमएस प्रश्नको सही जवाफ र विजेतातिर लाग्छौँ। आज हामीले एसएमएसमा प्रश्न सोधेका थियौँ, सुर्खेत नेपालगञ्ज सडक खण्डलाई के नामाकरण गरिदिएको छ? यसको सही जवाब अप्सन सीमा रहेको थियो, रत्न राजमार्ग हो। कुल 241 जना साथीले एसएमएस पठाउनुभयो, जसमा 213 जना साथीको एसएमएस को जवाब सही रहेको थियो भने आजको एसएमएसमा विजेता हुनुभएको छ वीरेन्द्रनगर 8 सुर्खेतका सुमन अर्याल। बधाई छ सुमनजी, तपाईँले पाउनुहुनेछ 100 रुपियाँ बराबरको रिचार्ज कार्ड अञ्जना खाद्य एन्ड किराना पसल गुटु सुर्खेतको तर्फबाट। र कार्यक्रममा पुरस्कार प्रायोजन गरिदिएकोमा पुष्पाञ्जली स्टेसनरी एन्ड सप्लायर्स खजुर 8 क्याम्पस रोड सुर्खेतलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जहाँ स्टेसनरी सम्बन्धी सम्पूर्ण सामानको लागि तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। त्यस्तै सौगात पुस्तक पसल क्याम्पस रोड सुर्खेत र A1 books and stationery campus road सुर्खेतलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि भने कार्यक्रम क्विज मास्टरबाट यतिन्जेलसम्म टेक्निकली सपोर्टमा रहेर साथ दिने सुरेश अनि हरि स्टेसनका साथी विनोदलाई पनि धन्यवाद भन्दै म तपाईँको साथी राजेन्द्र पनि छुट्टिने अनुमति चाहन्छु। नमस्कार, शुभ दिन, शुभ साता।